साथीहरू, म चाहिँ आज चिया खानु पर्यो भनेर फेरि यहाँनिर चिया बसाइरहेको छु हो। चिया चाहिँ यहाँ पाक्दैछ। अनि चियामा चाहिँ यो छोटा अलैँची लाउनुपर्छ नि त कि, राम्रो हुन्छ है। त्यो भएर चाहिँ म यहाँनिर कुट्दैछु है। अनि चियामा चाहिँ आज चाहिँ छोटा अलैँची मात्रै नभएर एउटा चिज पनि लाउने छु, एउटा मसला पनि। त्यो तपाईँहरूलाई अहिले भरे देखाउने छु ल। अहिले भरे त कि अब लाउने बेला भइगयो, मैले छोटा अलैँची लगाइसकेँ हो। अनि चिया चाहिँ उम्लिनै रहेको छ। हेर्नुहोस् है साथीहरू, चिया पकाउनु। अब मैले तपाईँहरूलाई भनेको थिएँ नि एउटा चिज लाउँछु भनेर, हेर्नुहोस् ल, अब लाउँदैछु म। यो चाहिँ के हो चिन्नुभयो? यो अघि घाममा मैले टिपेको थिएँ कि, अलिकति ओइलिरहेको छ। के हो भन्नुहोस् त तपाईँहरूले। तर तपाईँहरूले चिन्नुहुन्छ यो चाहिँ। अब तपाईँहरूले किन सस्पेन्समा राखिबस्नु है, तुलसी हो। चियामा चाहिँ तुलसीको पत्ता लगाएर खानु पनि राम्रो हुन्छ, घाँटीहरू दुखेको बेला होइन। यसले चाहिँ एकदमै गलाहरू राम्रो गर्छ। त्यो भएर चाहिँ म यो छोटा अलैँचीले चाहिँ बरु सेन्ट मात्रै आउँछ, चिया अलिकति अब सेन्टले गर्दा चाहिँ अलिकति मिठो बनाएको जस्तो मात्रै हुन्छ। यो तुलसीले चाहिँ एकदमै घाँटी दुख्दाखेरि है खानु चाहिँ एकदमै राम्रो हो, यसले राम्रो गर्छ। अनि म चाहिँ बेला बेला चियामा चाहिँ तुलसी लगाउँछु साथीहरू। अन्त आज चाहिँ दुध फाटेको छैन रहेछ, हेर्नुहोस् ल। नभए चाहिँ यति बेलातिर चाहिँ दिउँसो घामहरू लागेकोले गर्दाखेरि पुरा गरम भएको हुन्छ कि, बिहानको दुध पनि फाटिहाल्छ। तर आज चाहिँ फाटेको छैन रहेछ। मेरो चाहिँ आज चाहिँ लक राम्रो रहेछ। त्यो भएर चाहिँ आज म चिया पहिला बनाउनुभन्दा अगाडि चाहिँ दुध चेक गरेर मात्रै चिया बसाएको थिएँ नि त। आज चाहिँ साथीहरू बारीमा गएको थिएँ कि, बारीमा काम गर्दा गर्दा है बिहान त घाम लाग्दै थियो, त्यहाँदेखि एकछिनमा फेरि पानी आउनु थालेर चाहिँ आधी काम सकेर चाहिँ आएर नुहाइधुवाइ गरेर चाहिँ अब चिया पकाइ खानु पऱ्यो भनेर चाहिँ चिया बनाउनु थालेँ। मैले यस्तो साह्रो चाहिँ क्यामेरामा हेरेको, म बा छल्लिएँ कि भनेर खासमा चाहिँ हेरेको, छल्लिएको चाहिँ छुइनँ रहेछु, किनभने मेरो चाहिँ यहाँ भिडियो बनाइदिने मान्छे छैन हो, साथी कोही पनि छैन, त्यो भएर चाहिँ एक्लैले बनाउनुपर्छ। अनि हस्बेन्ड त हुनुहुन्छ र पनि उहाँले अब कोही कोही बेला चाहिँ पक्रिदिनुहुन्छ, प्रायः म आफै बनाउँछु, झिझो हुन्छ नि त उहाँलाई पनि, अन्त म आफै नै बनाउँछु। अन्त यहाँनिर चाहिँ ग्यासको यता है भाँडाको, यो चियाको भाँडाको चाहिँ अलिकति उतापट्टि चाहिँ फोन राखेको छु नि त, त्यो भएर चाहिँ पुरा अप्ठ्यारो भएर सधैँ म फोन चाहिँ ठाडो पारेर चाहिँ यस्तो अगाडिको फ्रन्ट क्यामेराबाट गर्थेँ। आज चाहिँ मैले फ्रन्ट क्यामेराबाटै, तर राख्ने ठाउँ नभएर चाहिँ मैले तेर्साएर चाहिँ बनाएको थिएँ नि त। त्यो भएर चियाको कप पनि लिएर आएँ मैले हो। मेरो चियाको कप चाहिँ त्यो हो साथीहरू, तपाईँहरूले है पहिलाको भिडियोतिर पनि देख्नु भएको छ, कतिजनाले चिया कम्ती भएन भन्दै मलाई है कमेन्टहरू पनि दिनुभएको थियो। तर म चाहिँ कुनै के भएको चिया चाहिँ बेसी नै खान्छु, चिया होस् पानी होस् बेसी नै खान्छु। अनि म चाहिँ चिया चाहिँ फेरि नुनको खान्छु।
चिया रेडी
मलाई चाहिँ नुनको चिया एकदमै मनपर्छ नि त, दुध लाएर भए पनि नुन।